नमस्ते सम्पूर्ण साथीहरूमा। हामीले संविधानका केही विषयहरू अस्ति राखिसकेका छौँ, अनुसूचीहरू हैन 9वटा, अनि हजुरको मौलिक हकहरू सबै राखिसकेका छौँ। आज चाहिँ हामीले संविधानका बारेमा केही महत्त्वपूर्ण टपिक्सहरूको बारेमा छलफल गर्नेछौँ, केही भागहरू र केही धाराहरूको बारेमा। धेरै नबोलिकन म सुरुवात गर्छु। आजको क्लास कस्तो लाग्छ तपाईँलाई? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको संविधान जारी र लागू मिति के छ? फरक फरक छ। त्यसैले नेपालको संविधान 2072 भाद्र 30 गते पारित भएको हो भने 72 असोज 3 गते के भएको हो? लागू भएको हो है। असोज 3 गते लागू भयो भने भाद्र 30 गते पारित भयो, 3 को 3 सेम आइहाल्यो, एक महिना पछाडि चाहिँ लागू भएको रहेछ भनेर चाहिँ हजुरले याद गर्न सक्नुहुन्छ। अब नेपालको संविधान 2072 मा 308 धारा, 35 भाग र 9 अनुसूची छन्। त्यो मैले भिडियोमा भन्दै आएकी छु र हामीहरूलाई थाहा पनि होला धेरै साथीहरूलाई। अब नेपालको संविधान 2072 जारी हुँदा, लागू हुँदा नेपालका प्रधानमन्त्री को थिए? तत्कालीन प्रधानमन्त्री सुशील कोइराला थिए, राष्ट्रपति डाक्टर रामवरण थिए भने सुभाष चन्द्र नेमाङ के थिए? सभामुख थिए। यो कुरा पनि हामीले जानिराख्नुपर्ने हुन्छ। यो संविधान पारित गर्दाखेरि मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सिटौला सहित 73 जना लागेर मस्यौदा तयार गरेका थिए। 13वटा राज्यका नीतिहरू है, अनि 13वटा संवैधानिक निकायहरू, 31वटा मौलिक हकहरू, सबै कुराहरू के छन् नेपालको संविधान 2072 मा व्यवस्था गरिएको छ। 13वटा संवैधानिक निकायहरूको बारेमा पनि एकदमै सजिलो तरिकाले म हजुरलाई अन्तिममा भिडियो राखिदिनेछु। पहिला चाहिँ हामीले यसको बारेमा छलफल गरौँ, केही भागहरूको बारेमा है, र यो संशोधन कहिले भएको हो, यो कतिचोटि संशोधन भएको छ, ती कुराहरू पनि हामीले छलफल गर्छौँ। नेपालको संविधान 2072 दुई पटक संशोधन भएको छ। संशोधन मितिहरू चाहिँ हामी लेखौँ है। पहिलो संशोधन र दोस्रो संशोधन दुई पटक संशोधन भएको छ है। दोस्रो संशोधन, पहिलो संशोधन र दोस्रो संशोधन। पहिलो संशोधन कहिले भएको थियो? 2072 मा जारी भयो भने 72मै के गरे? फालिदिए भनेर सम्झिनुहोस् के। फागुन 16 गते के भयो? पहिलो संशोधन भयो। 2072 फागुन 16 गते भनेपछि के सुर चल्यो हैन, के सुर चल्यो र फालिदिए। 72मै बनाए, 72मै फालिदिए, के सुर चल्यो खै भनेर सुर भनेर हजुरले 16लाई सम्झिन सक्नुहुन्छ हैन। सुर भनेको 16लाई सम्झिन सक्नुहुन्छ, फालिदिए भनेको के हो? फागुन भनेर सम्झिन सक्नुहुन्छ। र 72 बेहतर लागेन हिन्दीमा भनिन्छ नि त, राम्रो भनेपछि बेहतर भन्ने हुन्छ नि त, त्यही शब्दलाई यहाँ हजुरले फर्मुलामा चाहिँ ट्रिकली याद गर्नुहोस्। बेहतर लागेन र के सुर चलेर फालिदिए भनेर चाहिँ फागुन 16 गते 2072 के भएको थियो? नेपालको संविधान 2072 पहिलोचोटि संशोधन भएको थियो। अब 2 हेर्नुहोस् है, यो 2 छ नि, यो 2ले यो 7लाई दुई पटक ल्याऊ भन्ने सम्झिनुहोस् कि फर्मुला हजुरले याद गर्नुको लागि। यो 7को 7 तल आयो, यो अर्को पनि फेरि के भयो, यो 7लाई दुई पटक यहाँ लेखियो भनेर चाहिँ हजुरले याद गर्नुहोस् होइन। अब 7 7 अनि असार कति 4, असार 4 गते के भयो? दोस्रो संशोधन भएको थियो। सार 4 हेर्नु त, सार सार अनि 4 राइमिङ वर्ड भयो नि त, त्यही भएर चाहिँ हजुरको सार 4 भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। यो सालाई यसरी 7 पनि याद गर्न सक्नुहुन्छ होइन। 7 7 4 4 है, 7 7 4 4 एउटै एउटै उच्चारण हुन्छ नि त होइन। सा सा यो आइहाल्यो र 4 4 हजुरको राइमिङ वर्ड भयो भनेर चाहिँ 2077 असार 4 गते के भएको दोस्रो संशोधन भएको रहेछ नेपालको संविधान 2072 को भनेर चाहिँ हजुरले संशोधन मिति पनि याद गर्न सक्नुहुन्छ। कति पटक? दुई पटक संशोधन भएको रहेछ नेपालको संविधान। नेपालको संविधान 2072 संविधान सभाबाट जारी भएको पहिलो संविधान पनि हो, त्यो कुरा पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्था गरेको छ, त्यो कुरा पनि जानिराखौँ साथीहरू। यति थाहा पाइसक्यो भने म हजुरलाई अब भागहरूको बारेमा चाहिँ लेखाउँछु है साथीहरू। कुन भागमा कतिवटा धारा छन् र कुन भागमा कतिवटा धाराहरू छन्, ती के के हुन् भन्ने कुरा चाहिँ छलफल गर्छु। अब हेर्नुहोस् है, भाग 5 सम्म हामीले पढ्यौँ भने 5 सम्मका भागहरू पढेर त्यसभित्रका विषयवस्तु जान्यौँ भने त्यति नै हो हजुरलाई लोकसेवा शिक्षक सेवामा सोध्ने भनेको। त्यही भित्रका विषयवस्तु सोध्छ, धारा उपधाराहरू होइन, ती सोध्ने हो। त्यही भएर हामीले यति पढ्यौँ भनेपछि धेरै हुन्छ। विशेष गरेर हामीले त्यही कुराहरू आज छलफल गर्नेछौँ। भाग 1 मा के छ? प्रारम्भ छ है। प्रारम्भ भनेको के हो? सुरु भनेर सम्झिनुहोस्। भाग 1 मा प्रारम्भ छ। भाग 2 मा नागरिकता छ। भाग 2 मा नागरिकता छ। भाग 3 मा मौलिक हक र कर्तव्य छ। मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य छ। 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ। दायित्व। 5 मा के छ? राज्यको संरचना, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड रहेको छ। 1 देखि 9 सम्मका धाराहरू भाग 1 मा प्रारम्भमा छ भने 10 देखि 15 सम्मका धाराहरू नागरिकतामा छ है। मौलिक हक र कर्तव्य, यसमा चाहिँ धारा 16 देखि 48 सम्मका धाराहरू छ हैन, जसमा मैले 31वटा मौलिक हकहरू चाहिँ छलफल गरिसकेकी छु। अब राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यसमा चाहिँ 48 त्यहाँसम्म आयो, 49 देखि 55 सम्म छ है। अब यहाँ 55 आइसक्यो भने 56 देखि 60 सम्मका धाराहरू छन् है। आज हामीले यही विषयबारेमा छलफल गर्छौँ। भाग 1 प्रारम्भ, हेर्नुहोस् है, प्रारम्भमा 1 देखि 9 सम्मका धाराहरू छन्। याद गर्दाखेरि प्रारम्भ भनेको के सुरु हो होइन। सुरुमा चाहिँ प्रारम्भ 1 नम्बरमा सुरु भयो भनेर सम्झिनुहोस्। हामीले अब याद गर्दाखेरि आफ्नो तरिकाले 1 नम्बरमा प्रारम्भ छ, सुरु भयो भनेर चाहिँ सम्झिनुहोस् है। दोस्रो नम्बरमा नागरिकता हेर्नुहोस् है। नागरिकतामा यसमा के छ? जम्मै नागरिकताको बारेमा मात्रै छ। दुईटा काम दिएको थियो, नगरी कता भनेर सम्झिन सक्नुहुन्छ कि तपाईँले। दुईटा काम दिएको थियो, नगरी कता भनेर पनि सम्झिन सक्नुभयो। नत्र यहाँ ना छ नि त, न प्लस आ गरेर ना हुन्छ होइन। यो आ कति स्थानमा पर्छ? दुई स्थानमा पर्छ। अ पछि आ आउँछ, त्यही भएर दुई स्थानमा पर्छ। त्यही भएर दुईमा चाहिँ भाग दुईमा नागरिकता छ भनेर पनि सम्झिन सक्नुहुन्छ। यसमा 10 देखि 15सम्म 6वटा धाराहरू छन्। मौलिक हक र कर्तव्य, अब तिनलाई कसरी याद गर्छौँ? तिन भनेर सम्झिनुहुन्छ कि तिन भनेको तिन जस्ता के होइन, तिनलाई तिन भनेर सम्झिन्छौँ, जस्ता भनेर सम्झिन्छौँ होइन। तिनमा मौलियो भनेर सम्झिनुहोस् के। जस्तै काँक्राको, चिचिन्डाको, केसैको पनि बोट हुन्छ नि, तिनमा मौलियो भनेर सम्झिनको लागि फर्मुला त बनाउने हो। त्यसैले तिनमा मौलियो भनेर तिन मौलिक भनेर थाहा पाउनुभयो भने मौलिक हक र कर्तव्य त अटोमेटिकली थाहा पाइहाल्नुहुन्छ, जसमा 16 देखि 48 सम्मका धाराहरू रहेका छन्। अब 4मा हेर्नुहोस् है, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। 4लाई हामीले चोर भनेर सम्झिन्छौँ होइन। अब चोरलाई हामीले यहाँ सिद्धान्त, नीति, दायित्वहरू के पुरा गरेको छ चोरहरूले होइन, सम्झिनको लागि मात्रै साथीहरू, यो अन्यथा कुनै पनि होइन नि। फेरि कसैको जीवनमा मेल खाएमा संयोग मात्रै हुनेछ भनेको जस्तै सम्झिनु होला। यो हामीले फर्मुलाको लागि चोर भनेको 4 भनेर सम्झिन्छौँ र नीति तथा दायित्वहरू चोरहरूले के पुरा गरेका छन् राज्यका भनेर चाहिँ भाग 4मा पनि याद गर्न सक्छौँ। भाग 5मा हेर्नुहोस् है, 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। अब यो राज्य शक्तिको बाँडफाँड गर्दाखेरि के गरे, 5 भाग लगाए भनेर सम्झिन सक्छौँ कि साथीहरू है। 5 भाग लगाए भनेर चाहिँ यो भाग 5 हो नि त होइन, यो भाग 5 हो। राज्य शक्तिको बाँडफाँड गर्दाखेरि 5 भाग लगाए भनेर चाहिँ भाग 5लाई पनि हामी सजिलो तरिकाले याद गर्न सक्छौँ साथीहरू। अब यसभित्रमा के के धाराहरू रहेका छन् त्यो कुराहरू पनि हामी छलफल गरौँ है त। यिनी हुन् हाम्रा भाग 1 प्रारम्भमा रहेका 1 देखि 9 सम्मका धाराहरू है साथीहरू। यो भाग भयो प्रारम्भ, प्रारम्भभित्रका धाराहरू। धारा 1मा संविधान मूल कानुन। यो मूल भन्ने शब्दलाई के भन्ने, मुख्य भनेर सम्झौँ क्या साथीहरू होइन।
मुख्य भनेर सम्झ्यौँ, मुख्य भन्ने के छ? पहिलो हो भनेर थाहा पाउनु पर्यो के। मुख्य भन्ने के हो? पहिलो हो भनेर थाहा पाउनु पर्यो होइन। मुख्य भन्ने के हो? पहिलो हो। त्यसैले 1 नम्बर धारामा मुख्य कानुन राखियो है। मुख्य त कानुन विषयवस्तु नै कानुन हो नि त होइन। संविधान भनेको के हो? देशको कानुन हो। त्यो कानुन पहिलो नम्बरमा रहन्छ नि त होइन। देशका नागरिकहरूले पालना गर्नको लागि राखिने जुन मेन विषयवस्तु त फर्स्टमा रहने भयो नि त। त्यसैले मूल कानुन संविधान के भयो? मूल कानुन भएर मुख्य विषयवस्तुलाई 1 नम्बरमा राखियो भन्दा धारा 1 मा संविधान मूल कानुन राखिएको छ भनेर चाहिँ सम्झिनुहोस् है। अब 2 मा हेर्नुहोस् है, सत्ता 1 सत्ता 2 है, सत्ता 1 सत्ता 2, 1 2 सत्ता सत्ता कतिचोटि? दुईचोटि दोहोरियो नि त होइन। अब सत्ता सत्ता दुईचोटि दोहोरियो भने धारा 2 मा के छ? सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता राखेको छ भनेर सम्झिनुहोस्। नत्र यो स लेख्दाखेरि सुरुमा के हुन्छ? 2बाट लेखिन्छ। यो र लेख्दाखेरि सुरुमा के हुन्छ? 2बाट लेखिन्छ। एउटै तरिकाले लेखिन्छ। स र र लेख्दाखेरि पहिला 2 लेख्नुपर्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। तर मेन सम्झिन अझै सजिलो चाहिँ सत्ता सत्ता दुईचोटि सत्ता आयो, सार्वभौम सत्ता राजकीय सत्ता धारा 2 मा छ भनेर सम्झिन अझै सजिलो होला जस्तो लाग्छ है। अब राष्ट्र हेर्नुहोस् है, 3 नम्बरमा राष्ट्र। राष्ट्र कसरी याद गर्ने हामीले भने रा 1 स ट, रा स ट, 1 2 3, तीनवटा भए अक्षर है, तीनवटा अक्षर भए। त्यसैले यसलाई राष्ट्र भनेर धारा 3 मा राखियो भनेर पनि याद गर्न सक्नुहुन्छ। अब नेपाल राज्य 4 मा चाहिँ तपाईँलाई एउटा कुरा भन्छु, यो चाहडा भन्ने शब्द थाहा छ कि छैन? चाहडा भनेको चाहिँ यो पश्चिमेली भागमा बोलिन्छ, लखेट्नु भन्ने अर्थ हुन्छ जसको होइन। अब 4 मा यो चाहडा भन्ने सम्झिनुहोस् के, चाहडा र चार एउटा एउटै सुनिन्छ नि सुन्दाखेरि होइन। नेपाल राज्य के गरिसके? बेकामिलो बनाइसके कि होइन, बेकामिलो बनाइसके। त्यसैले के गर्नु पर्यो? बेकामिलो बनाउने मान्छेलाई लखट्नु पर्यो भनेर चाहिँ सम्झिनुहोस् के साथीहरू है। लखट्नु पर्यो भनेर चाहिँ के गर्ने? सम्झिने है। बेकामिलो बनाइसके त्यसैले लखट्नु पर्यो, चाहडा भनेर चाहिँ याद गर्न सक्नुहुन्छ हजुरले। धारा 4 मा नेपाल राज्य छ भनेर। अब हेर्नुहोस् 5 मा राष्ट्रिय हित। यदि तिमी राष्ट्रिय हित चाहन्छौ भने, राष्ट्रिय हित चाहन्छौ भने के गर? पाकाहरूलाई है, पाकाहरूलाई पाखा लगाइदेऊ के है, पाकाहरूलाई के गर? पाखा लगाइदेऊ भनेर चाहिँ 5 मा पायो पनि यहाँ राष्ट्रिय हित चाहन्छौ भने पाकाहरूलाई पाखा लगाइदेऊ भनेर चाहिँ धारा नम्बर 5 मा राष्ट्रिय हित रहेछ भनेर पनि याद गर्न सक्नुहुन्छ। अब रह्यो राष्ट्रभाषा। हेर्नुहोस् 6, हाम्रो देशमा बोलिने विभिन्न प्रकारका भाषाहरू जुन छन् ती के हुन्? राष्ट्रभाषा हुन् होइन। त्यसैले राष्ट्रभाषा छ हाम्रो देशमा। हाम्रो देशमा धेरै थरी के, धेरै थरी भाषाहरू छ जसलाई हामीले के भन्छौँ? राष्ट्रभाषा भन्छौँ। धेरै थरी भाषा छ के, भाषा के छ? छ, भाषा छ के छ? धेरै थरी भाषा छ जसलाई हामीले के भन्छौँ? राष्ट्रभाषा भन्छौँ। नेपालमा बोलिने सम्पूर्ण भाषाहरू के हुन्? राष्ट्रभाषा हुन् र मातृभाषा हुन् भनेर के छ यही धारामा व्यवस्था गरिएको छ यसको भित्र है। अब यहाँ हेर्नुहोस्, सरकारी कामकाजको भाषा साथ, साथी साथी सँगै हिँड्दै थिए, एउटा कर्णालीको एउटा सुदूरपश्चिमको भनेर सम्झिनुहोस्। सुदूरपश्चिमको डोटी बझाङ बाजुरातिर त फरक किसिमको भाषा बोलिन्छ नि त होइन। अब जुम्लातिर फेरि फरक किसिमको भाषा बोलिन्छ। अब सँगै दुईजना साथीहरू हिँड्दै गर्दाखेरि साथी भन्नेलाई साथलाई लिङ्क गर्नुहोस् है। साथी, सरकारी कामकाजको भाषा हाम्रो भाषा छैन है, किन होला नराखिएको होइन। सरकारी कामकाजको भाषा हाम्रो भाषा छैन, सरकारी कामकाजको भाषा हाम्रो भाषा छैन है भनेर साथी साथी कुरा गर्दैछन् भनेर सम्झिनुहोस्। सरकारी कामकाजको भाषा यहाँ आइहाल्यो, साथी भनेको साथ हो भनेर चाहिँ याद गर्न सक्नुहुन्छ है। 7 नम्बरमा सरकारी कामकाजको भाषा रहेछ धारा नम्बर 7 मा भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। राष्ट्रिय झन्डा हेर्नुहोस् है, हामीले अस्ति अनुसूची पढ्दाखेरि झन्डा कति नम्बरमा थियो अनुसूचीमा? पहिलो, झ गानी, झन्डा गान निशान छाप होइन, झ गानी सुरुमा 3 अनुसूचीमा आउँछ भने यहाँ कति रहेछ? धारा नम्बर 8 मा राष्ट्रिय झन्डाको व्यवस्था रहेछ। राष्ट्रिय झन्डाको होइन, झन्डाको चन्द्रमा, चन्द्र हुन्छ नि त होइन, चन्द्र र सूर्य हो, चन्द्रमा कति आठवटा के छन्? कोणहरू छन् के, आठवटा कोणहरू छन्, कोणहरू छन् भनेर सम्झिनु। 8वटा कोणहरू छन् त होइन, 12वटा कोण सूर्यमा छ भने 8वटा कोण के छ? चन्द्रमामा छ भनेर सम्झिनुहोस् के है। 8वटा कोण छ भनेर चाहिँ 8 नम्बर धारामा चाहिँ राष्ट्रिय झन्डाको व्यवस्था रहेको छ भनेर याद गर्न सक्नुहुन्छ। राष्ट्रिय गान झ गानी भन्दाखेरि चाहिँ गान के छ? अनुसूची 2 मा थियो, तर यहाँ 9 मा आयो। अब 9 मा चाहिँ यहाँ सम्झिनुहोस्, 9 भनेको के हो? 9 नो, राष्ट्रिय गान गाउँदाखेरि के गरिन्छ त? हल्ला गरिँदैन नि त हैन। राष्ट्रिय गान गाउँदा के गरिन्छ? हल्ला गरिँदैन नि त। त्यसैले नो हल्ला भनेर सम्झिनुहोस् के, नो हल्ला, राष्ट्रिय गान गाउँदाखेरि हल्ला गर्नु हुँदैन, नो हल्ला भनेर चाहिँ यी 1 देखि कति 9 सम्मका धाराहरू भाग 1 मा प्रारम्भमा पर्दो रहेछन् भनेर हजुरले यसरी याद गर्न सक्नुहुन्छ साथीहरू। अब हेर्नुहोस्, हामीले भाग 1 छलफल गरिसक्यौँ। अब भाग 2 मा के छ? नागरिकता। भाग 2 मा के छ? नागरिकता छ, जहाँ 10 देखि 15 सम्मका धाराहरू छन्। यसमा चाहिँ खालि के छ? नागरिकताको विषयवस्तु मात्रै छ। त्यसैले मैले भने याद मात्रै गर्नुहोस्, म लेखाउँदिनँ है यसमा चाहिँ, किन भन्दा खालि नागरिकताको विषय छ। यसमा चाहिँ के छ? अब भनेर सम्झिनुहोस् कि है, फर्मुला है, अब के गर्ने? सम्मान गर, अब सम्मान गर भनेर सम्झिनु भयो भने यसमा भएको विषयवस्तु हजुरले याद गर्न सक्नुहुन्छ। सुरुमा यो आउँछ है, वंशजका आधारमा, वंशजका आधारमा, वंशजका आधारमा, अब यो यता लेख्नु पर्यो, वंशजका आधारमा अङ्गीकृत सम्मानार्थ, सम्मानार्थ र के गर भनेको गैर है, गैर आवासीय, गैर आवासीय नागरिकता, नागरिकता के गर्नेछ? नेपालको कानुन बमोजिम प्रदान गरिनेछ भनेर चाहिँ यो नागरिकता भाग 2 मा राखिएको छ यो व्यवस्थाहरू। यति कुरा थाहा पाउनुहोस्। अब सम्मान गर भन्नुभयो भने वंशजका आधारमा अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता संविधान बमोजिम, संविधानको कानुन बमोजिम प्रदान गरिनेछ भन्ने कुरा मात्रै राखिएको छ। त्यसैले मैले यसलाई यति लेखेँ। अब सम्मान गर भन्ने कुरालाई हजुरले याद गर्नुभयो भने पक्कै पनि हजुरले धारा नम्बर सरी भाग 2 को नागरिकता सम्बन्धी व्यवस्थालाई याद गर्न सक्नुहुनेछ। अब भाग 2 भयो हेर्नुहोस् है, भाग 3 मा चाहिँ के छ त? भाग 3 मा के छ? मौलिक हक, मौलिक हक र कर्तव्यहरू, मौलिक हक र कर्तव्यहरू। कर्तव्यहरू चाहिँ म लेखाउँदिनँ साथीहरू, किनकि यो विषयवस्तु धेरै लामो हुन्छ, बोर्डमा अट्दैन, धेरै समय लाग्छ, लङ भिडियोहरू धेरै साथीहरू हेर्न रुचाउनुहुन्न। त्यसैले मैले मौलिक हकको बारेमा चाहिँ अस्ति छलफल गरिसकेँ। मैले 16 देखि 46 सम्मका धाराहरू छलफल गरिसकेँ। तर यहाँ कति छन्? 16 देखि 48 सम्म भाग 3 मा रहेका छन्, जुन यसमा चाहिँ स सो स स न्या अ या नि छु स धा सु गो सो सो भनेर यसको फर्मुला हामी जम्मै पढिसकेका छौँ। अब यो पढिसक्दाखेरि 46 सम्म हामीलाई एकदमै सजिलो तरिकाले याद पनि गरिसकेका छौँ होला। एकदम मैले इन्ट्रेस्टिङ तरिकाले प्रस्तुत गरेको थिएँ, भिडियोहरू राखिसकेको छु। अब 46 भनेपछि 47 मा के थियो त र 48 मा के थियो त्यो विषयवस्तु लेख्छु। 47 मा के थियो? मौलिक हक, मौलिक हक कार्यान्वयन, कार्यान्वयन थियो भने 48 मा के थियो? नागरिकका कर्तव्य है, नागरिकका कर्तव्य। अब हजुरले यति कुरा देखिसक्यो भने एउटा कुरा के याद गर्नुपर्छ भने मौलिक हक कार्यान्वयन कसले गर्छ त? यिनी सब मौलिक हक त कार्यान्वयन त हामीले गर्नुपर्ने हो नि त होइन, हामीले गर्नुपर्ने हो। हाम्रो व्यवहारिक जीवनमा लागू भयो भने बल्ल पो कार्यान्वयन हुने हो नि त यो। त्यसैले मौलिक हक यहाँ लेखियो, लेखिसके पछाडि के गर्नु पर्यो? यो कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन कसले गर्नु पर्यो त? हामी आम नागरिकले गर्नु पर्यो के। आम नागरिकको के भयो? कर्तव्य भयो कार्यान्वयन गर्ने यिनी कुराहरूको भन्ने चाहिँ हजुरले यसमा याद गर्नु सक्नुहुन्छ। यसमा खासै गाह्रो छैन। मेन सोध्ने भनेको हजुरको यसभित्रका उपधाराहरू र धाराहरू सोधिराखेको हुन्छ। हजुरले त्यहीभित्रबाट सोध्नुभयो भने, पढ्नुभयो भने सजिलो हुन्छ पक्कै पनि हजुरलाई सहजीकरण है। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त छ होइन, राज्यका निर्देशक सिद्धान्त, निर्देशक सिद्धान्त नीति तथा दायित्व है साथीहरू, नीति तथा दायित्व रहेको छ भाग 4 मा नीति तथा दायित्व। अब हेर्नुहोस् है, निर्देशक सिद्धान्त भन्यो भने कति छन्? 4वटा छन्। नीति कतिवटा छन्? 13वटा छन् है। सिद्धान्त कति छन्? 4वटा छन्, जुन के हुन्? राजनैतिक, यसमा चाहिँ सिद्धान्त र उद्देश्य दुवै भन्न सकिन्छ है, सिद्धान्त अथवा उद्देश्य दुइटै भन्न सकिन्छ। राजनैतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक, सामाजिक तथा सांस्कृतिक उद्देश्य है, यहाँ लेख्नुहोस्। यसमा चाहिँ आर्थिक उद्देश्य र यसमा के छ? अन्तर्राष्ट्रिय सिद्धान्त, अन्तर्राष्ट्रिय सिद्धान्त। यिनी चारवटा कुराहरू के छन्? सिद्धान्त उद्देश्यभित्र पर्दछन् भने यहाँ 13वटा नीतिहरू छन्, जुन कुरा हजुरलाई पोस्टमा राखिदिन्छु, त्यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ। लङ विषयवस्तु धेरै राखियो भने लङ विषयवस्तु त लिखितमा सोध्छ, हामीले त अब्जेक्टिभ वैकल्पिक मल्टिपल क्वेसनको लागि फर्स्ट पेपरको लागि तयारी गर्दैछौँ, त्यसैले इम्पोर्टेन्ट कुराहरू बढी यिनी छन् र त्यसलाई पनि हजुरले याद गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यहाँ राख्दिनँ, पोस्टमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यो हो भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भित्रका धाराहरू हुन्, जुन कति 49 देखि 55 सम्मका रहेका छन्। मार्ग निर्देशकका रूपमा रहने धारा 49 हैन, राज्यका निर्देशक सिद्धान्त र उद्देश्य जुन चारवटा छन् मैले अघि भर्खर लेखिहालेँ हैन, राजनैतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध, चारवटा के भएका छन् धारा नम्बर 5 मा रहेका छन्। राज्यका नीतिहरू जुन 13वटा छन् म हजुरलाई पोस्टमा राखिदिन्छु, व्याख्या गऱ्यो भने धेरै लङ हुन्छ भिडियो हैन, व्याख्या नै गरिदिनुहोस् भन्नुहुन्छ भने म अर्को भिडियो अवश्य पनि लिएर आउनेछु, कमेन्ट गर्नु होला त्यसको लागि। अब 52 मा हेर्नुहोस् राज्यको दायित्व हैन, बाउ भनेर सम्झिनुहोस् के है, बाउ के छन् राज्यको दायित्वमा संलग्न छन्। अहिले बाउ के छन् राज्यको दायित्वमा के छन् संलग्न छन् भनेर चाहिँ हजुरले याद गर्न सक्नुहुन्छ। बाउ राज्यको दायित्व है, बाउ राज्यको दायित्व भनेर सम्झिनुहोस्। प्रतिवेदन 13 पनि अहिलेसम्म प्रतिवेदन पेश गर्ने काम सकिएको छैन है भनेर सम्झिन सक्छ। तेह्र पनि भनेको के हो? 13 पनि भनेको 53 भयो भनेर सम्झिनुहोस् होइन। प्रतिवेदन पेश गर्ने काम सकिएको छैन है अझैसम्म भनेर याद गर्न सक्नुहुन्छ यसलाई। अब 54मा चल भनेर सम्झिन सक्नुहुन्छ। यसमा 54लाई चल्न, चल्न भनेर सम्झिनुहोस्, 54लाई चल्न भनेर सम्झिनु। चल्न भनेको हिँड्न भनेको के, हिँड्न अनुगमन सम्बन्धी व्यवस्थाको लागि भनेर सम्झिन सक्नुहुन्छ होइन। चल्न अनुगमन सम्बन्धी व्यवस्थाको लागि भनेर यसमा चाहिँ हामीले याद गर्न सक्छौँ। 54लाई चल्न, 53लाई तेरो पनि है, तेरो पनि, अनि 52लाई बाउ है, अनि हजुरको 55 अदालतमा पखपन भनेर सम्झिनु कि पख्न एकछिन भनेको क्या, पखपन भनेको पख्न है, पश्चिमतिर बोलिन्छ यो भाषा। पखपन अदालतमा प्रश्न उठाउने बेला है किन हिँडेको, पख्न एकछिन भनेर यसमा चाहिँ याद गर्ने। 55लाई पखपन भनेर याद गर्नुहोस् र अदालतमा प्रश्न उठाउन लागेकै बेला पखपन किन हिँड्न लागेको अहिले, पखपन एकछिन रोक्न भने जस्तो अब त्यसलाई इमेजिन गरेर सम्झिनुहोस् है। 51लाई याद गर्दाखेरि 51 राख भनेर सम्झिनुहोस् के है। 51 भनेको एक ठाउँमा के, 51 राख तेरा नीतिहरू भनेर सम्झिन सक्नुहुन्छ। 51 भनेको 51 भइहाल्यो, राख तेरा नीतिहरू भनेको नीतिहरू भइहाल्यो होइन, तेरा भनेको 13 भइहाल्यो के। 51 राख भनेको 51 तेरा नीतिहरू के, 51 राख तेरा नीतिहरू भयो। धेरै फुर्ती लाउने, ठुलो जान्ने बन्ने होइन, अरूलाई नीति निर्देशन दिने भनेर एउटा इमेजिन गरेर सम्झिनुहोस्। 51 राख तेरा नीतिहरू भन्दा 13 भनेको 13 भइहाल्यो होइन, अनि 13वटा नीतिहरू छन् जो यहाँ लेखिसकेको छु मैले, र 51 भनेको 51 भइहाल्यो। अब 50मा राज्यका निर्देशक सिद्धान्त उद्देश्यहरू यहीँ छन् होइन, यो सिद्धान्त चारवटा छन् भनेर सम्झिनुहोस् होइन। 50 अब 4बाट सुरु भएको छ यहाँ भनेपछि 5मा गएर अन्त्य भएको छ, त्यसैले चाहिँ चारवटा उद्देश्य भयो र 5मा गएर अन्त्य भएको छ। यहीँ माथि टपिक्समै छ, यो खासै गाह्रो छैन याद गर्नु। 49मा मार्ग निर्देशकका रूपमा रहने उनी, यहाँ 49लाई के सम्झिनुहोस् भने चाहिँ उनी पछि भनेर सम्झिनुहोस् कि उनी के गर्छिन्, उनी पछि, 49लाई उनी पछि मार्ग निर्देशकका रूपमा रहने छिन् भनेर चाहिँ 49लाई पनि याद गर्न सक्नुहुन्छ। यो भयो भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको भित्रका धाराहरू है साथीहरू। भाग 5मा के छ, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, धारा 56 देखि कति 60 सम्मका धाराहरू यिनीहरू हुन् है। अब राज्यको संरचना हेर्नुहोस् है, यहाँ राज्यको संरचना यहीँ आइ नै हाल्यो होइन 56। अनि यहाँ चाहिँ हजुरको याद गर्दाखेरि चाहिँ हामीले कसरी याद गर्छौँ भनेपछि 6 पान्ना पढिसके यार यो राज्यको संरचना त दिमागमै घुस्दैन भनेर सम्झिनुहोस् कि है। 6 पान्ना के, 6 पान्ना पढिसके तर के गर्नु, यो राज्यको संरचना भन्ने विषयवस्तु दिमागमा मरिगए घुस्दैन यार, सम्झिने त हो नि होइन साथीहरू। मलाई यो तरिकाले सजिलो लाग्यो सम्झिन, तपाईँले अझै आफ्नो तरिकाले लाग्छ भने त आफ्नो तरिकाले फर्मुला बनाउनुहुन्छ भने त अझै राम्रो कुरा हो। 6 पान्ना पढिसके राज्यको संरचना भन्ने यो दिमागमै घुस्दैन मरे पनि भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। अब 57, अब बाँडफाँड गर्दाखेरि के भयो, कसैको चित्त बुझेन र अब शान्त बनाउनु पऱ्यो क्या उसलाई। अब सन्त्याउन यार भनेर सम्झिनुहोस्, सन्त्याउन यार है, सन्त्याउन यार शक्तिको बाँडफाँड गरेर कस्तो झिजो भयो कि यो होइन। सन्त्याउन कसैको चित्त नबुझ्ने भयो होइन। त्यसैले सन्त्याउन शक्तिको बाँडफाँड गऱ्यो भने चाहिँ सबैलाई बराबर गर्ने गरेर होइन, सबैलाई बराबर पर्ने गरेर बाँडफाँड गर र सन्त्याउ यो झिझो नगर भनेर चाहिँ 57लाई सन्त्याउन भनेर सम्झिनुहोस् है। र शक्तिको राज्य शक्तिको बाँडफाँड कति 57 धारामा रहेछ भनेर याद गर्नुहोस्। अब अवशिष्ट अधिकार हेर्नुहोस् है, 58लाई हामीले यहाँ के गर्छौँ, 58 भनेर सम्झिन्छौँ कि 58, 58 के म 58, तर यो हुँदैन है यसमा चाहिँ 58। साथीहरू फेरि अशुद्ध भयो भन्नुहुन्छ, तर मलाई यो मेन यो सही लेख्यो भने यसलाई त किन शुद्धिकरण चाहियो र, हामीलाई त त्यो लिखित होइन नि त, हाम्रो फर्स्ट पेपर तयारी गर्दाखेरि किन चाहियो शुद्धिकरण होइन, त्यो सोध्छु मैले चाहिँ। त्यही भएर 58 भनेर सम्झिनुहोस् है। 58मा के भयो, मलाई अब शिष्ट अधिकार माथिल्लो तहको अधिकार नदियो भने त म किन अठ्याउनु, म अठ्याउँदै अठ्याउन्न भनेर सम्झिनुहोस् कि होइन। म 58लाई 58 सम्झिनुहोस् होइन, 58 अब शिष्ट अधिकार नदियो भनेपछि म किन अठ्याउनु, अठ्याउँदै अठ्याउन्न भनेर चाहिँ हजुरले यसलाई सम्झिन सक्नुहुन्छ। अब 59मा हेर्नुहोस् है, 59मा आर्थिक अधिकारको प्रयोग बारेमा उनीसित कुरा गरेको होइन, उनसित कुरा गरेको, उनी साथीसँग कुरा गरेको, तर के गरेन उनले वास्तै गरेनन् के। उनी साथीसँग, उनी अब कोही साथी होला सम्झिनुहोस्, इमेजिन गर्नुहोस्, उनी साथीसँग कुरा गरेको आर्थिक अधिकार प्रयोगको बारेमा, तर उनले सुने नसुनै गरेन के है। उनी साथी भनेको उनी साथी भयो नि त, उन साथी भयो नि त, हामीले ट्रिक लगाउने त हो नि। उनी साथीसँग कुरा गरेको तर के गरेन, आर्थिक अधिकारको बारेमा कुरा गर्दा वास्तै गरेनन् भनेर सम्झिन सक्नुहुन्छ। अब राजस्व स्रोतको बाँडफाँड हेर्नुहोस् है, 60मा साथी, साथीलाई, साथीलाई, साथी राजस्व स्रोतको बाँडफाँड गरौँ अब है, साथी अब राजस्व स्रोतको बाँडफाँड गरौँ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। योभन्दा फरक तरिकाले आफै फर्मुला बनाउनुहुन्छ भने त्यसको लागि पनि आफैले गर्नुभयो भने झनै राम्रो साथीहरू है। मैले चाहिँ यिनी कुराहरू राखेँ। यहाँ भित्रका पनि उपधाराहरू हुन्छन्, तिनी कुरालाई पनि सकेसम्म अध्ययन गरेर जानुभयो भने कहिलेकाहीँ भित्रबाट पनि सोधिराखेको हुन्छ। अब यति नै राखेँ। अब मैले सुरुमा चाहिँ भनेको थिएँ हजुरलाई 13वटा संवैधानिक निकायहरू अन्तिममा राखिदिनेछु भनेर, त्यो विषयवस्तु अब राख्छु है त। अब यहाँ हेर्नुहोस् है, संवैधानिक निकायहरू कतिवटा छन्, 13वटा छन्, जुन के के हुन्। अब म यहाँ फर्मुला लेख्छु सुरुमा। ममु, म, आलोक अनि प्रकृति थारू मधेस घुम्न जान्छौँ 10 दिनका लागि भनेर चाहिँ यसमा चाहिँ के छ, फर्मुला छ। हेर्नुहोस् है, म, मु, म, मु, म, आलोक, आलोक अनि को प्रकृति थारू, प्रकृति थारू 10 दिन के गर्छौँ, मधेस घुम्न जान्छौँ के है, मधेसमा के गर्छौँ, घुम्न जान्छौँ। फर्मुला यही नै हो है साथीहरू, मधेसमा घुम्न जान्छौँ, ममु, म, आलोक अनि प्रकृति थारू। ममुलाई घरमा सोधेको के, ममु, म, आलोक अनि प्रकृति थारू 10 दिन मधेसमा घुम्न जान्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। हेर्नुहोस् है, म भनेको के हो, महिला है, महिला आयोग। हजुरहरूले गेस पनि गरिसक्नुभयो होला के के हो भनेर होइन। महिला आयोग। मु भनेको के हो, मुस्लिम आयोग है, मुस्लिम आयोग। अब माथि म भनेको महालेखा परीक्षक, महालेखा परीक्षक। अब आ भनेको के हो, आदिवासी, आदिवासी जनजाति, आदिवासी जनजाति आयोग। अब लोक भनेको के हो, लोकसेवा आयोग, लोकबाट लोकसेवा आयोग। अनि अ भनेको के हो, अख्तियार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग है। 13वटा संवैधानिक निकायहरू के हुन्, यिनै हुन्। फर्मुला चाहिँ म मु भनेको छ। अब म एउटा म, दुईटा म, तिनटा म होइन, यहाँ चारवटा म आएको छ, तर कुन अगाडि म हो, यदि के हो के हो भन्ने हुन्छ नि त। ममु भनेको के हो, महिलालाई ममु भनिन्छ नि त, त्यही भएर सुरुमा ममु भनेको महिला भनेर सम्झिनुहोस् कि होइन। त्यसरी हजुरले फर्मुलाले याद गर्दाखेरि चाहिँ यो एकदमै सजिलो फर्मुला लाएर मैले यसरी बनाएको हो है साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ? योभन्दा अझै बेटर छ भने त आफैले प्रयोग गर्नुहुन्छ भने धेरै राम्रो कुरा हो होइन। त्यसैले चाहिँ महिला आयोग, मु भनेको मुस्लिम, महालेखा परीक्षक, आदिवासी जनजाति होइन, लोकसेवा आयोग, यिनी सबै के छन् 13वटा आयोगहरू मैले यसरी राखिदिएको छु। हजुरले अब क्रमशः याद गर्छु भन्नुभयो भने यसमा चाहिँ ओखती यार म 10 दिन लोग्ने अथवा श्रीमानसँग घुमेर आउँछु मधेसमा भनेर चाहिँ यसरी पनि यसको फर्मुला बनाउन सक्नुहुन्छ। क्रमशः जाँदाखेरि चाहिँ ओखती यार भनेको अख्तियार भयो, म भनेको महालेखा परीक्षक, लोग्नेसँग भनेको लोकसेवा आयोग, नि भनेको निर्वाचन आयोग होइन, त्यस पछाडि लोग्ने अथवा श्रीमानसँग भनेको चाहिँ मानव अधिकार आयोग, त्यसरी जान सक्नुहुन्छ क्रमशः जाँदाखेरि। तर सजिलो याद गर्नको लागि मैले यो राखिदिएको छु। कहिलेकाहीँ परीक्षामा कसरी सोध्छ भने तलका मध्ये संवैधानिक निकाय अन्तर्गत नपर्ने आयोग कुन हो भनेर यहाँ शिक्षक सेवा आयोग राखिदिएला होइन। अनि त्यो अवस्थामा चाहिँ हजुरले अब यिनी कुरा जानिराख्नुभयो भने तपाईँले क्रमशः चाहिँ किन चाहियो होइन, त्यतिखेर शिक्षक सेवा आयोग यहाँ पढ्नु भएको छैन, शिक्षक सेवा आयोग होइन भनेर थाहा पाइहाल्नुहुन्छ। त्यसरी चाहिँ तपाईँलाई यो मल्टिपल क्वेसनको लागि फर्स्ट पेपर तयारीको लागि प्रिपरेसन हो यो क्लास चाहिँ होइन साथीहरू, अन्यथा होइन। यसमा लिखित लेख्नु पर्दैन। धेरै साथीहरूले अशुद्ध भयो भन्नुभएको हुन्छ। शुद्धिकरण चाहिँ किन चाहियो हामीलाई? सेकेन्ड पेपर तयारी गरिरहेको हो र हामी होइन नि त। त्यसैले हामीले कन्सेप्ट बुझ्ने मात्रै हो के, कहाँ के छ र कसरी लिङ्क गर्दाखेरि दिमागमा बस्छ केही कुराहरू भन्ने कुरा भन्ने तरिकाले हामीले के गर्ने हो भने यसलाई कन्सेप्टली जाने हो के। शुद्धिकरण त किन चाहियो र होइन? फेरि लेख्दा लेख्दै मुखमा एक बोलिन्छ, लेख्दा अर्को लेखिन्छ कि। यो लेख्दाखेरि चाहिँ बोल्ने कुराहरू पनि लेखिँदैन के, अनि त्यो कुराहरू ध्यान हुँदैन। जब भिडियो एडिट गर्न थाल्छु त्यस पछाडि धेरै कुराहरू हुन्छ। अब त्यहाँ मुखले बोलेको कुरा त ल साउन्ड राखेर सच्याउन सकिएला, तर यो लेखिसकेका कुराहरू त त्यहाँ मेट्न मिल्दैन नि त। त्यही भएर चाहिँ शुद्धिकरण नहेर्नु साथीहरू तपाईँले होइन। अब यिनी कुराहरूमा त लेख्दैन नि त, ट्रिकली जहाँ मैले लिङ्क जोड्छु त्यो ठाउँमा मात्रै कता कति अशुद्ध भएको हुन्छ, त्यो पनि चाहेर होइन, त्यो व्यवस्थाले नै हो क्या साथीहरू होइन। त्यो किन चाहियो शुद्ध? हामीलाई चाहिने कुरा भनेको जे हो त्यो शुद्ध छँदैछ, अरू त हामीलाई मतलबै भएन नि त। त्यसरी चाहिँ जान्छु साथीहरू। त्यसैले भिडियो आजलाई यति नै राखेँ। कस्तो लाग्छ तपाईँको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। नयाँ हुनुहुन्छ साथीहरू भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट साथीहरूलाई सकेसम्म सेयर गरेर जानुहोला। यति नै राखेँ आजको क्लास।